गन्जी खोलेर टाप दिने।
तेरिका।
मिलेछ।
च्यान कुली कि मेन कुली कि?
जे होला होला, कि जङ्गी रेलमा कि चाहिँ जेलमा।
फेरि पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। यति दामी मौसम भएको, आमा कस्तो दामी देखेको यार। थट। ल हामी चाहिँ यता के पिकनिक, भोगटे पिकनिक गर्न आएको छ। भोगटे भन्छ के भन्छ यसलाई?
जे भने नि अमिलो त अमिलो छ भने।
अमिलो कागती पिकनिक गर्न आएको छौँ। आज चाहिँ भिडभाड, एकदम भिडभाड देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँनिर रुख तल बस्ने भनेर आएको थियो, तर रुखको सिटहरू चाहिँ सब हाउसफुल भएछ, एकदम प्याक भएछ। अब लोकेसन हेर्नुपर्ने हुन्छ कतापट्टि मामा हामी बसेर दुई
कता भन्नु अब यो चाहिँ त्यही भन्नुहुन्छ होला कि उता
सहमति गर्नु न, यसो लोकेसन हेर्नु त।
लगेछ।
चल्लो चाहिँ अलि झारझार भएको कारणले गर्दाखेरि हामी चाहिँ अब अर्को लोकेसन हेर्नुपर्ने हुन्छ। जता राम्रो घाँस छ त्यतै बस्ने हो आज चाहिँ हामी, होइन? टक्क लाएर जिब्रो पनि पड्काउनु पर्ने हुन्छ मजाले टुवाक्क घर कसरी।
मामा
स्याटरडे अर्थात् शनिबार भएको कारणले गर्दाखेरि पनि होलिडे सन्डे र स्याटरडे छ, त्यस कारणले गर्दाखेरि भिडभाडै छ। त्यहाँनिर चटपटे खाने ठाउँमा पनि देख्न सक्नुहुन्छ कति भिड छ भनेर। आज चाहिँ हामी चटपटे खाने प्लानमा छैनौँ, अमिलो खाने प्लानमा छौँ। सब सामानहरू चाहिँ यतापट्टि एकदम नुन खुर्सानी पिनेर चाकु अनि बड्कोहरू सब ल्याइसक्यो। पानी पनि यतापट्टि छ है त। हात धुनको लागि चाहिँ खोलाको पानी हुन्छ, खानाको पानी हामीले एक बोतल भरेर ल्याइसकेको छौँ। अब टक्क लगाएर यता लोकेसनहरू हेर्दैछौँ, कता राम्रो घाँस छ त्यतै बस्नुपर्ने हुन्छ हामी चाहिँ।
यो भोगोडा खाने नि पौडी खेल्ने।
लोकेसन चाहिँ हेरौँ है, मनपर्छ कि मन पर्दैन। कता जतै हेरे पनि त्यस्तै स्वर्गको सुन्दरता जस्तो मात्रै देख्छ। यता त छैन, अब यता त लोकेसन छैन, यहीँसम्म मात्र हो लोकेसन। चाहिँ लोकेसन एकदम फाइनल पनि गरिसकेको छ। तर यहाँनिर चाहिँ फेरि चम्चाहरू पनि रहेछ। हामी आउनुभन्दा अगाडि नै यस्तो चम्चाहरू चाहिँ यो पिकनिक खान आउने त्यो बाँदर नभएको, ए पुच्छर नभएको बाँदरहरूको काम हो यो चाहिँ। सब देख्न सक्नुहुन्छ यो के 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 मसलाहरू सब यस्तो मसलाहरू त्यो पुच्छर नभएको बाँदरहरूको काम हो। यस्तो चाहिँ गर्नु भएन। पिकनिक खान आएपछि चाहिँ एउटा डस्टबिनमा लगेर फोहोरहरू फालिदिनु पर्ने हुन्छ। अब हामीले यहाँनिर सफा गर्नुपर्ने हुन्छ ठक्क लाएर बस्नको लागि, एकदम बस्नको लागि चाहिँ ल्याएर रहेछ, चप्पल ओछ्याएर बस्नुपर्ने हुन्छ हामी चाहिँ, होइन?
भुइँमै ठिक छ, के हुन्छ
भुइँमै ठिक छ, यस्तो दामी ग्रास छ अनि एक ग्रास भुइँमै बसिदिनु भयो,
यहाँ त बन होइन, सुत्न नि मिल्छ।
सुत्न नि मजाले मिल्छ है। यस्तो दामी छ, यतापट्टि नि दामी छ, तर अलिक खुल्ला भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ अलिक प्राइभेट चाहिएको भएर टक्क लाएर गफ गर्दै हामी यहाँ खानुपर्ने हुन्छ। कुरै कुरो छ कि सबै यसलाई हल्का साइड गरिदिएपछि चाहिँ एकदम दामी नै हुने भयो नि त। ल अब चाहिँ बन्दोबस्त गर्नुपर्ने हुन्छ है त। रेडी हो? ल रेडी है, रेडी हो मामा?
रेडी त अब एफएम त छैन क्या रे।
रेडी। कार्यक्रमलाई चाहिँ सुरु गर्नुपर्ने हुन्छ। यहाँनिर रहेको छ चिनी अनि 5वटा रातो रातो खोर्सानी, रक्सी खाएपछि हुन्छ नि रातो रातो गाला भयो, त्यस्तै खोर्सानी पिने ल्याएको छ। त्यो मुखबाट पानी नै आउँछ त्यहाँ अहिले नै। यहाँनिर चाहिँ रहेको छ हाम्रो सबसे इम्पोर्टेन्ट माल, के भन्ने यसलाई, निम्बु।
निम्बु त
निम्बु यहाँनिर राखौँ है।
निम्बु।
चाकु एन्ड चम्चा रहेको छ।
तपाईँको गाह्रोमा चाहिँ के भएको त?
मेरो चाहिँ यो माकुराले मुद्देको भनौँ न,
माकेटल के अब त्यो उसले तरुनीले चाहिँ चुपो खाएको।
होइन?
अन्त के परेर
ल यति भयो, भइहाल्यो नि त, होइन?
परै भन्छ
गएरै गऱ्यो भन्छ त, आकाश गराएको जस्तो लाग्छ मलाई, गराङ्ग गरेर। त डेन्जर रस रहेछ।
के
के गरम गरेको थियो त, उ त्यो हो कि के हो, भैँसी हो कि गैँडा हो?
भैँसी त त्यस्तो कहाँ बन्छ र?
घर म त भैँसी जस्तो घर गर्थेँ कि।
यो केटीहरू पो कहाँ भाग्ने अब पार्टी गर्न आयो भने।
गेटाहरू चाहिँ फाल्नुपर्ने हुन्छ होइन यसको।
खाने नि
खोइ गैँडै करायो भन्छ त उसले त।
बल्छ।
यहाँनिर चाहिँ रेडी गर्यो। अब ल खोर्सानी हालिदिनु पर्ने हुन्छ। यो हात धुनु पऱ्यो क्या, मेरो पोल्दो रहेछ अमिलोले।
सब हाल्यो भने त बरु खानै सक्दैन त।
बोनी भने के बोनी बोनी बोनी।
पिरो छैन त्यति, चिनी हाले।
अच्छा ल।
के गर्ने, हालिदिउँ न,
अघि त पिनी बेल आमा।
मलाई त नहाल
यो साइडमा हालिदिउँ,
हो त्यही राखेको हुन्छ। अच्छा ल ल ल।
साइडमा हाल नि।
हो त्यही त्यही हो।
मिल्दैन कि प्लास्टिकले। यहाँनिर चाहिँ अब उद्घाटन गर्नुपर्ने हुन्छ। बनाइसक्यो यहाँनिर खानेकुरा चाहिँ। ल खाम त मामा, कस्तो रहेछ?
कत्रो नै चोक्छ त यार। पिरो छ?
खोइ त अनि खोर्सानी त छोप्नु न।
उ त्यो हो, छोप्ने हो नि हाल्ने। भित्र
तेरिका कस्तो छ यार, पिरो छ होला, डेन्जर पिरो होला यार है।
ल
ल चाखिदिउँ त, 1 2 3 कप्पै
कोपो त कोपो नि त हो, अब कहाँ
सकिन्छ नि, मुखमा त अट्छ नि।
अट्छ।
दबाइदिनु च्यान कुली कि मेन कुली कि
अमिलो छ। जे होला होला, कि जङ्गी रेलमा कि चाहिँ जेलमा।
यता हेर्नु न के भयो।
ए भरे मासुले भने हड्डी त चोक्नु सक्दैन। ल
यो मामाको रियाक्सन चाहिँ त्यस्तो आइसक्यो। अब ल मैले चाख्नुपर्ने हुन्छ यहाँ टक्क लाएर अलि हट, पिस पनि ठुल्ठुलो नै छ अलि है,
ल ल
डेन्जर पिरो छ यो खोर्सानी चाहिँ रातो देख्न सक्नुहुन्छ तपाईँहरूले। अलिक धेरै खोर्सानी हालेको छैन।
खाने यार,
डेन्जर अमिलो पो रहेछ पिरो भन्दा त। आमा पिरो भन्दा अमिलो बढी। सकेन फाल्दैन तपाईँले,
कहाँ फाल्नु नि, पेटभित्र चाहिँ फालेको।
त्यहाँ छेउमा मैले देखेको छु कि
ए त्यो उस बोक्रो हो कि र त भित्र पुगिसक्यो त, बोक्रो त के त
तेरिका पिरो भन्दा अमिलो डेन्जर बढी रहेछ है। आमा देख्न सक्नुहुन्छ पिरो पनि छप्ती पुरै के त्यो पिरो भन्दा नि अमिलो बढी। नसक्ने हो क्या यार।
खानु खानु।
चिनी नि ल्याएको होइन?
हालेको
हाल्यो? खै त गुलियो स्वादै होइन त।
थोरै हालेको, फेरि पुरै गुलियो हुन्छ भनेर सड्काइदिउँ अर्को नि एक लट। तर अलि पिस चाहिँ बढी भएको जस्तो छ है, सानो सानो पिस भएको भए अलि त्यति उति हुँदैन थियो, इफेक्ट हुँदैन थियो। अहिले ठुल्ठुलो नै पिस भयो, देख्न सक्नुहुन्छ है तपाईँहरूले।
लास्ट टाइम म त
लास्ट हान्दिनँ हामी पनि, लास्ट लास्ट हानिदिने।
होइन, सेकेन्ड लास्ट हान्नु।
ल कस्तो फिल भइरहेको छ त?
सलाम मालिकुम मालिकुम सलाम, जय नेपाल।
कडा पो भइसक्यो यहाँ दुइटा कानमा, अब पुगिसक्यो। अब ल खानु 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 खानु।
ए ल ल खाने हो बिस्तारै खाउँ न। यस्तो दामी नेचुरल सेक्सी भ्यूमा छ, सेक्सी मान्छेहरूको बिचमा यहाँ। ल फेरि खाइदिनु पर्ने हुन्छ, यो टक्कै खाइदिउँ है खोर्सानी भएको नै।
फालेको होइन यो बोक्रो हो कि
बोरो चाहिँ फाल्ने हो कि यहाँ सेतो सेतो देख्न सक्नुहुन्छ।
चिनी कम ल्याएको?
चिनी चाहिँ यहीँ हाल्दै थियो। अब यस्तो पिरो खोर्सानी छ, अब पिरो भन्दा अमिलो बेसी हुन्छ। तर अमिलो खायो भने चाहिँ रोग लाग्दैन, शरीरमा अलिक फुर्ती बढाउँछ भन्छ नि त अमिलोले क्या।
कसरी फुर्ती बढाउने?
फुर्ती बढाउँछ अरे, मतलब त्यो जाँगा ए मतलब जाँगा नलाग्यो न्याउरो हुन्छ नि, हो त्यसलाई हटाउँछ अरे नि त।
फोर्ती होइन, बरु चोर्न चाहिँ पर्छ।
त्यो त काटिङ पो खान्छ नि। ब्लड बढ्छ, ब्लड बढेपछि बल्ल पो फुर्ती आउँछ त नि। ब्लड भनेको रगत के
फोर्ती आउँछ नि, राम धुलाई हान्नुपर्छ।
पुरा दुइटा हातले समाएर फेरि लेडी समाउने होइन कि कागती समाएर मुखमा दिनुपर्छ यसरी।
अमिलो खाएर चाहिँ बेसरी एनर्जी बढ्यो। अब एक पोज दिनुपर्ने हुन्छ यता क्यामेरापट्टि।
यो त धुलो हो क्या
बढी ठुलो बनाइन्छ कि पिस है।
हो कि
पिसै ठुलो भयो क्या। लु यता क्यामेरापट्टि फर्केर
खानु ल,
भयो यार,
खानु, एउटा खानु, एउटा लास्ट ल।
भयो क्या, दाँतै कोटिसक्यो।
ल लास्ट यता हेर्नु त, यता क्यामेरातिर एक पोज दिनु न, यता दिनु पोज, हातले छेक्यो अनुहार, हातले छेक्छ। ल एक पोज दिनुपर्ने हुन्छ। यता क्या,
कसरी पस्छ यसो दिने?
यता हेर्नु न ल। ल भयो, लास्ट एउटा खाइदिनु, म नि एउटा खाइदिन्छु। जे पर्ला पर्ला, केही नै छैन, परेको टर्ला।
माइजूको लागि भयो नि एउटा चाहिँ खाइदिनै पर्छ।
यो पिस चाहिँ खाइदिनु पर्छ है,
फेरि भित्रको नि कानु हुन्छ कि त्यस्तो भन्नुहुन्न कि?
भन्नु हुँदैन।
अच्छा भित्र त ठिकै छ, बाहिर रोड पाउँदा यार।
हाम्रो पनि, हाम्रो त छन चाहिँ छ, नहुनेको नाममा हामी पनि एउटा खाइदियौँ, नाम चाहिँ खुलासा भएको छैन। हाम्रो पनि पक्कै नै होला त, भगवान्ले त म पृथ्वीमा पठाएपछि एउटा न एउटा जोडी हुन्छ भन्छ क्या अरे, होइन? केटाको करङ चाहिँ केटीकोमा झिकेर हालिदिएको हुन्छ भन्छ क्या अरे पहिले। यो कुरा सत्य हो त?
अब खोइ बुढोपाकालाई सोध्नु पनि, अब बुढोपाका यहाँ छन् छैन, अब सबै तरुनीहरू हो।
ओ त नि।
मात्रै छ, कसलाई सोध्नु जाने?
तरुनीहरू मात्रै छ। एउटा भनाइ पनि छ अरे नि त, के अरे, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको, त्यत्तिकै भनेको रहेछ। मामाले पनि टक्क लाएर सन्दर्भ जोडिसक्नु भइसक्यो।
होइन, बुढीको पनि सुन्नुपर्छ।
हो नि त नि।
बुढी पनि सुन्नुपर्छ। बुढालाई हराउने भनेको मेन त मोनिटर भनेको त बुढी नै हो नि त, होइन त?
बडा बुढीको सुन्नुपर्छ दुइटाको।
मेन मोनिटर भनेको त बुढी हो। ल, लास्ट अब खाएर हामी पनि घरतर्फ लाग्नुपर्ने हुन्छ है। अब यो सबै चाहिँ नसक्ने भयो। यहाँनिर सब क्यामेरामा क्याप्चर भइरहेको छ। आया, मामाले त ल, अब लास्ट पिस हो यो, नसक्ने अवस्था आइसक्यो यहाँनिर मुखबाट भएको। यसले त उल्टी पनि गराउला जस्तो लाग्यो है।
उल्टी सुल्टी सब।
भमिटै गराउला जस्तो लाग्यो, पेटमा भएको नि अपच भइसक्यो यहाँ मुखमा तितो तितो।
अब यस्तो बला चाहिँ अब दौडेर जाने हो।
अँ, बला पुरै फुर्ती भयो क्या।
बाइसाइकल।
बाइक गोजाले पानी
पानी फालिदिने। अलिकति खोला पनि बढेछ नि त।
यत्तिकै हाँसो दिनु पऱ्यो।
गन्जी खोलेर टाप दिने, गन्जी खोलेर टाप हान्ने।
पुरा अब हप्काउँदा पुरै। खाने पानी।
सक्दैन अब, सक्दैन या।
लास्टै ठुलो बनायो क्या?
ठुलो पिस भयो क्या, सक्दैन यार अब, भयो भयो।
अब छोरो मान्छेको मुख अब सानो हुन्छ, पिस त ठुलो भयो कि। लेडिजको भए त ठुलो मुख हुन्थ्यो। हो कि होइन?
हो। ल, हाम्रो अब खानेकुराको कार्यक्रम चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। तिनवटा पिस, मामाको एक पिस, यताको एक पिस, अनि मेरो एक पिस चाहिँ बाँकी रह्यो। यसलाई चाहिँ झोलामा हालेर डस्टबिनमा हालिदिनु पर्ने हुन्छ। के गर्ने त? अब आफ्नो पेटले पचाउन सक्दैन सक्दैन भनेर सन्देश दिइसक्यो भित्रबाट नै। फेरि अब राति अप्ठ्यारो होला सुत्दाखेरि चाहिँ।
मुटुमा टच गरे।
मुटुमा टच गरिसक्यो, टोइलेटले पनि फेरि बोलाएको बोलाएको गर्ला राति सुत्दाखेरि अप्ठ्यारो पर्ला। यति चाहिँ हामीले छोडिदिनु पर्ने हुन्छ। पिरो चाहिँ त्यति छैन है।
उ चाहिँ अमिलो चाहिँ कडा रहेछ कि।
पिरो चाहिँ त्यति छैन नि।
पिरो त छैन।
पाँचवटा खोर्सानी हालेको, चिनी पनि मिक्स हालेको थियो, त्यसै कारणले गर्दाखेरि। ल पुग्यो भने त अब हात सात धोएर अब लाग्नुपर्ने हुन्छ घरतर्फ। यसलाई चाहिँ अब प्लास्टिकमा हालिदिनु पर्ने हुन्छ। टक्क लाएर बढी भएको रुपियाँ खानाहरू अनि त्यो बोक्राहरू चाहिँ यहाँ हालिसकेको छौँ। हाम्रो सामानहरू चाहिँ यतापट्टि हालिसकेको छौँ। तपाईँहरू पनि पिकनिक आउँदाखेरि यस्तो फोहोरहरू चाहिँ टक्क लाएर प्लास्टिकमा हालेर एउटा डस्टबिनमा हालिदिनु होला। यस्तो फोहोरहरू चाहिँ नगर्नु होला।